हेलो नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. र आज पनि मेरो फार्मिङमा आइसकेको छु र फार्मिङमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ पाठाहरू। पाठा पाठी चाहिँ यहाँनिर दुई माउको पाठा पाठीहरू चाहिँ एकदम बबाल हुँदैछ भनौँ न। अब एक महिनाको पाठा पाठीहरू भर्खर चारोमा लाग्दैछ र यिनीहरू चाहिँ मैले चारोमा लागोस् भनेर चाहिँ सबै एकट्ठा गरेर चाहिँ चारो दिँदैछु। अन्त पाठा पाठीहरू चाहिँ अबको लगभग एक महिना समथिङ 45 देखि एक महिना बादमा चाहिँ यो पाठा पाठीहरू सेलिङ सुरु हुन्छ। अर्डर गर्ने साथीहरूलाई चाहिँ बोलाउँदै दिइनेछ। र यसपालको पाठाहरू चाहिँ यो टाइपको आएको छ। र अस्तिको लटको पाठाहरू पनि दामी दामी थियो, यिनीहरू पनि निकै दामी हुँदैछ, भर्खर एक महिना पुग्दैछ। अनि पाठा पाठीहरू यिनीहरू चाहिँ विशेष गरेर लार्ज व्हाइट हेम्सार क्रस र ल्यान्डस हेम्सार क्रस बच्चाहरू छ। एकदमै दामी दामी पाठाहरू छ। मेरो फार्मिङ लोकेसन साथीहरूले कतिले सोध्दै हुनुहुन्थ्यो। मेरो फार्मिङ लोकेसन चाहिँ दार्जिलिङको मिरिक पञ्चायत अनि बुङकुलुङ बस्ती भन्ने जग्गामा पर्दछ। र यहाँनिर तपाईँहरूलाई म अलिकति ब्याक गरेर पनि पाठाहरू देखाउँदै पाठाहरूको माउहरू देखाउन चाहन्छु र हेरेर साथ दिनुहोला, माया गर्नुहोला र धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला। विशेष गरेर म फार्मिङ गर्ने फार्मर हो। फार्मरले चाहिँ अलिकति सपोर्टको खाँचो हुन्छ फार्मरलाई, अनि धेरै सपोर्ट गर्नुहोला, माया गर्नुहोला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि बेल आइकनलाई अल गरेर राखिदिनु होला। र आजको मेरो यो भिडियो चाहिँ पाठापाठीको लागि विशेष, अनि म महरूलाई पनि हल्का तपाईँहरूलाई भिडियो ब्याक गरेर देखाउने छु है त। र ब्याकबाट चाहिँ यस्तो देखिन्छ पाठाहरू। यिनीहरू चाहिँ यो कालो कालोहरू चाहिँ हेम्सार र योक्सार क्रसहरू हो। अनि यो सेतोहरू चाहिँ हेम्सार ल्यान्ड्रस र हेम्सार लार्जहरूको बच्चाहरू पनि छ। अलिकति यो सेतो सेतो ढाडमा अलिक रातो रातो परेकोहरू। यिनीहरू चाहिँ अब एक महिना पुरा भएर आज एक महिना 3-4 दिन भयो। पुरै पाठाहरू निकै ठुल्ठुलो भइसकेको छ यिनीहरू। र अब यिनीहरू चाहिँ 45 दिनदेखि एक महिनासम्ममा चाहिँ निकै हेभी हेभी दामी दामी भइसकेको हुन्छ र सेलिङ पनि सुरु गर्छु म। र यो पाठाहरू चाहिँ विशेष गरेर यिनीहरू चाहिँ यो प्रकारकोहरू छ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा पक्कै पनि तपाईँहरूको कुरा राख्नुहोला। र यिनीहरूको ब्रिडहरू चाहिँ मैले भनिसकेँ, हेम्सार, योक्सार, ल्यान्ड्रस, लार्ज व्हाइट ब्रिडको बच्चाहरू। र यिनीहरूको माउहरू चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु, हेरेर साथ दिनु होला है त। यहाँनिर छ यो बसिराखेको माउ। यो माउ चाहिँ ल्यान्ड्रस प्लस हेम्सारको क्रस गरेर निकालेको, यो चाहिँ ल्यान्ड्रस हो। यिनीहरू अर्को भयो, यिनीहरू चाहिँ तर यिनीहरूको बच्चा चाहिँ होइन है। यिनीहरू चाहिँ प्रेग्नेन्सी माउहरू, भर्खर क्रस गरेको माउहरू बच्चा बेचिसकेर। त्यो तल सुतेको चाहिँ बिर हो। यहाँ पर ल्यान्ड्रसहरू छ प्रायः। उयो चाहिँ एउटा चाहिँ पाखरी भएछ छ। अन्त यो ड्युडो र ल्यान्ड्रस क्रस हो। यो पनि लगभग अब 2 हप्ताभित्रमा ब्याउनेछ। अन्त यहाँ छ लार्ज व्हाइट, यसको बच्चाहरू पनि छ त्यतापट्टि लार्ज व्हाइट। अनि योक्सार यसको बच्चाहरू विशेष गरेर उतापट्टि भएकोहरू। अन्त यो बिर हो। अनि यहाँनिर छ नयाँ माउहरू, भर्खर बिर लगाएको माउहरू। यिनीहरू चाहिँ योक्सार र हेम्सारको बच्चाहरू। उयो चाहिँ यो पनि अब 8-9 दिनमा ब्याउने माउ, पहिलो बेत माउ यो चाहिँ अब 8-9 दिनमा ब्याउँदैछ। यो चाहिँ निकै दामी छ पहिलो बेतको हेम्सार र यो चाहिँ ल्यान्ड्रसको क्रस गरेको थिएँ, त्यही भएर कान लेफ्रेको तल झरेको छ। अनि बडी चाहिँ वीरपट्टि गएको रहेछ, हेमसार टाइप भएको छ। ल्यान्डर्स हेमसार क्रस चाहिँ यो टाइपको आउँछ है बङ्गुरहरू, दामी छ कि। ओके, आजको भिडियो यस्तो यस्तो नै हो। हेरेर साथ दिनुभयो, भिडियोलाई फुल वाच गरिदिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि भेटौँला है त। व्यावसायिक मान्छे यस्तै छ है, धेरै माया गर्नुहोला, सपोर्ट गर्नुहोला। Thank you so much.